आज हामी सबैको लागि गौरवको दिन हो। यही आँधीखोला गाउँपालिका वार्ड नम्बर 3 राष्ट्रिय माध्यमिक विद्यालयबाट प्रारम्भिक शिक्षा सुरु गरी जनप्रदीप माध्यमिक विद्यालयबाट 2041 सालमा एसएलसी पास भइसकेपछि पृथ्वीनारायण क्याम्पसबाट अध्ययन सुरु गर्दै 2046 सालमा नेपाल सरकारको निजामती सेवामा प्रवेश गर्दै 2081 साल भाद्र 13 गतेको नेपाल सरकारको निर्णयअनुसार नेपाल निजामती सेवाको सर्वोच्च पद मुख्य सचिवमा नियुक्त हुनुभएको श्रीमान एकनारायण अर्यालज्यू हामी सबैको सामु हुनुहुन्छ। आँधीखोला गाउँपालिका हार्दिक आभारसहित गौरव प्रकट गर्दछ। जोरदार तालीले उहाँलाई सम्मान प्रकट गरिदिन आग्रह गरेँ। उहाँको जीवनी भन्दा पनि उहाँको विषयमा थोरै मैले केही साहित्यिक शब्दहरू रचेर तयार पारेको छु, यहाँहरू समक्ष सुनाउने अनुमति चाहेँ। स्याङ्जा जिल्ला जैसी डाँडा पर्छ जन्म घर, स्याङ्जा जिल्ला जैसी डाँडा पर्छ जन्म घर, पौडेलको भान्जा बाबु अर्याल हो थर। पढ्नलाई छोड्नुभयो, पढ्नलाई छोड्नुभयो जन्मिएको गाउँ, मामा घरमा आउने जाने एकनारायण हो नाउँ। राष्ट्रिय माविबाट भयो पहिलो शिक्षा सुरु, लगनशील र सृजनशील रे भन्नुहुन्छ गुरु। स्कुल पढ्दा आउँदैदेखि चिलाउनी बास, सबैजना त्यही बेलामा राख्थे ठुलै आश। सानैदेखि मिजासिलो भन्छन् सङ्गी साथी, इष्टमित्र आफन्तले भन्थे कति जाति। दुई पिप्लेको स्कुल पढ्दा रमाउँदै मस्ती, जाने आउने मामली घर काउरेको बस्ती। भविष्यको सपनीलाई सजाउँदै मनमा, काफल तिजु खाँदै खेल्दै बाडुङ्गाको वनमा, पौडी खेल्दै तर्नुहुन्थ्यो सरादी र आँधी, धाङदुङतिर खानुहुन्थ्यो कहिले निउवा साँधी। जनप्रदीप दुई पिप्लेको अब्बल छात्र खास, 2041को एसएलसी हो पास, क्याम्पस पढ्न पोखराको पिएनमा सुरु, त्यसपछि त शिखर चुम्ने पाइला खुरु खुरु। घर परिवार राष्ट्र अनि समाजलाई टेवा, 2046मै निजामती सेवा, हिमाल पहाड तराईका भावनालाई छुँदै, जिम्मेवारी जहाँ पायो त्यहीँ अब्बल हुँदै। जहाँ पुग्यो उहीँ छुट्टै पहिचान दिने, निजामती भित्र सुन्दर हिरा भन्ने चिने, मृदुभाषी सृजनशील मान्छे गाउँ गोरो, यो देशको मुख्य सचिव स्याङ्जालीको छोरो। घमण्ड र स्वार्थ छैन, छैन धनको पिर, स्याङ्जावासी हामी सबको भाछ ठाडो शिर। आँधीखोला गाउँपालिका सदर मुकाम कृषि, हजुरैकै तपोभूमि नदिनु है बिर्सी। लोभ छैन स्वार्थ छैन, छैन कुनै पिर, आँधी खोले हामी सबको ठाडो भाचा शिर, मृदुभाषी सृजनशील मान्छे गाउँ गोरो, यो देशको मुख्य सचिव स्याङ्जालीको छोरो। धन्यवाद। फाटेका मन सिलाउने सियो बन्नु हजुर, फाटेका मन सिलाउने सियो बन्ने हजुर, अन्धकार हटाउने दियो बन्नु हजुर, रोग भोग अशिक्षा र अभाव मेटाउन यो देशको प्रगतिको मियो बन्नु हजुर, यो देशको प्रगतिको मियो बन्नु हजुर। सरकारको मुख्य सचिव भनेको त्यो मियो नै हो। राजनीतिक हिसाबले भएका निर्णयहरूलाई लिपिबद्ध गरेर कार्यान्वयनमा लाने प्रमुख व्यक्तित्वका भावनाहरू हामी आँधीखोलाको यही हलमा बसेर सुन्न पाउनु मेरो कार्यकालको हामी आँधीखोलावासीको एउटा स्वर्णिम अवसर पनि हो। यस्तो अवसर कमैले पाउँछन्। मुख्य सचिव होइन, मन्त्रालयको सचिवले नामै नसुनेका गाउँपालिका मलाई लाग्छ 150, 200, 300 भन्दा बढी होला। तर हामीलाई एउटा गौरवको कुरा, पूर्व प्रधानमन्त्री अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली यो पालिकामा आउनुभयो, हाम्रो भवन समुद्घाटन गर्नुभयो। यो पालिकाबाट हाम्रो पालिकाको लोगोसहित सर्वोच्च शिखर सगरमाथामा हाम्रो यही गाउँको सुरज पौडेल भाइ पुग्नुभयो। वित्त आयोगको अध्यक्ष बालानन्द पौडेल यहीँ उपस्थित भएर हामीलाई धेरै सल्लाह सुझावहरू दिनुभयो। यस अर्थमा पनि भौतिक पूर्वाधार सँगसँगै मानवीय स्रोत परिचालन गर्ने यो महत्त्वपूर्ण अवसर पनि मेरो कार्यकालमा जुटेको छ। भोलि यस्तै अवसरहरू हामीले जुटाउँला। हामी समयको पाबन्दीमा छौँ।
यो प्रतिकूल मौसमको समयलाई परवाह नगरी हाम्रो यो कार्यक्रममा उपस्थित हुनुहुने श्रीमान मुख्य सचिवज्यू।